एपिसोडमा welcome मुरली।
Thank you so much.
कतिको बिजी हुनुहुन्छ अहिले?
अहिले म त्यस्तो बिजी भन्दा पनि अहिले यो जुन हाम्रो त्यो दिन अब यो अहिले मार्केटमा हामीले लान लागिरहेछौँ होइन, अब यसको चाहिँ अब प्रमोसनको लागि थोरै अलिकति बिजी छु। साथसाथै अहिले त्योभन्दा बाहेक अब दुईवटा स्क्रिप्टहरूमा मैले स्क्रिप्टको काम गरिरहेको छु होइन, अहिले त्यो स्क्रिप्टको काम भइरहेको छु, त्यही नै हो, खासै त्यस्तो बिजी पनि के भन्ने।
जस मुभीको प्रमोसनमा तपाईँ बिजी हुनुहुन्छ।
हजुर, भन्नु पऱ्यो।
स्टार्टिङ फेजदेखि अहिले जुन तपाईँको मुभी प्रोडक्ट बजारमा आउन आँट्दैछ चाँडै, यो बिचको जुन टाइम छ यसमा स्ट्रगल डिफिकल्टिजहरू कतिको फेस गर्नुभएको थियो?
हजुर, डेफिनेटली धेरै अब डिफिकल्टिजहरू हामीले फेस गर्नु पऱ्यो होइन। किन भन्दाखेरि अब हामीले यो मुभी गरिरहँदा हाम्रो टिममा चाहिँ सबैजना हामी प्रायः डेब्युट गर्ने मान्छेहरू थियौँ है, त्यो भएर पनि डिफिकल्टिजहरू त डेफिनेटली भयो। तर पनि अब प्लस हामीलाई चाहिँ के भयो भन्दाखेरि अब डिफिकल्टिजहरू हुँदाहुँदै पनि होइन, अब हामीले चाहिँ त्यहाँबाट एक्सपिरियन्सहरू बटुल्ने एउटा चान्स पायौँ है। एउटा काम कसरी गरिन्छ भन्ने होइन, मुभी कसरी बन्छ होइन, यसको चाहिँ अब हामीले सुरुदेखि लास्टसम्म नै अब काम गर्न यसरी गर्ने हो होइन, यसको प्रोसेसको बारेमा हामीले जान्ने मौका पनि पायौँ।
सबैजना यङ टिम हुनुहुन्छ है, एउटा यङ टिमले मोफसलबाट मुभी रेडी गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
कतिको गाह्रो भइरहेको छ प्रमोसन गर्न?
एज अ यो नयाँ मान्छे हुँदा इन्डस्ट्रीमा गाह्रो त डेफिनेटली हुन्छ नि है। अब कस्तो भन्दाखेरि सुरुमा अब हामीले चाहिँ एउटा के भन्दाखेरि सुरुदेखि नै गर्नुपर्छ कि अब हामीले मोफसलमै गर्ने हो भने भनिसकेपछि होइन, हामीले अब तपाईँको काठमाडौँदेखि कोही एउटा मान्छे हायर गरेनौँ होइन, डिरेक्टर, प्रड्युसर अनि तपाईँको एक्टर, स्क्रिप्ट राइटर, स्टोरी राइटरदेखि सबै कुरा हामी सबै त्यो टिममा जति पनि हामीले हायर गरेको छौँ अथवा यहाँनिर ल्याएको छौँ होइन, त्यो चाहिँ हामीले यहाँ स्थानीय ठाउँ, लोकल ठाउँबाट होइन, मोफसलबाट नै काम गरेको छौँ। त्यो भएर पनि गाह्रोहरू चाहिँ अवश्य पनि भयो।
एपार्ट फ्रम एक्टर, त्यो दिन स्टोरी कन्सेप्ट तपाईँको हो है, कतिको सजिलो भयो आफ्नो एउटा कन्सेप्टमा स्टोरीमा काम गर्न?
हजुर, हजुर।
कति सजिलो भयो, कस्तो गाह्रो भयो, के भयो?
अब गाह्रो भन्दा पनि अब स्टोरी भन्ने कुरा चाहिँ हामीले खोज्ने हो कि होइन, स्टोरी क्रिएसन पनि गर्न सकिन्छ, तर मैले चाहिँ यो त्यो दिनको स्टोरी चाहिँ आफूले क्रिएट गरेको भन्दा पनि मैले जुन हाम्रो त्यो एउटा हुन्छ नि हाम्रो समाजमा देखिरहेको एउटा स्टोरीलाई नै चाहिँ एडप्ट गरेर त्यसलाई नै अब स्टोरीको रूपमा डेभलप गरे मात्रै हो।
एउटा सोध्न मन लाग्यो मान्छे नै,
हजुर।
मुभीमा तपाईँ जुन डेब्यू गर्नुभएको छ मुभीबाट, योभन्दा अगाडि कुनै एक्टिङ क्लास अथवा हुनुहुन्छ नि, एक्टिङ क्लास कुनै वर्कसपहरूमा एटेन्ड गर्नुभएको छ, थिएटर कतै?
हजुर। हजुर। हजुर, एक्ज्याक्टली त्यस्तो मैले केही पनि गरेको छैन होइन। अब जस्तो हामीले एउटा स्टार्टमा एउटा कन्सेप्ट बनायौँ मुभीको, त्यो कन्सेप्ट भइसकेपछि हामीले एउटा script, story plus script ready गरिसकेपछि चाहिँ हामीले आफै गर्ने भइसकेपछि हामीले अडिसन दियौँ है। हाम्रो डिरेक्टरहरू हुनुहुन्थ्यो, कास्टिङ डिरेक्टरहरू, उहाँहरूसँग बसेर अडिसन दियौँ हामी। अब हाम्रो लागि अब त्यहाँनिर एउटा पर्टिकुलर रोल त्यहाँनिर कन्फर्म भइसकेपछि चाहिँ हामीले यही मुभीको लागि चाहिँ अथवा हाम्रो यही स्टोरीको लागि चाहिँ हामीले वर्कसप चाहिँ गरे हो। अब त्योभन्दा बाहेक अपार्ट फ्रम that होइन, अब कुनै अब उहाँ काठमाडौँमा गएर अथवा कहीँ गएर कुनै किसिमको एक्टिङ सम्बन्धी क्लासहरू चाहिँ मैले त्यस्तो औपचारिक रूपमा लिएको छैन।
आफूले नै स्टोरी लेखे पनि त्यो स्टोरीको एउटा क्यारेक्टर हुनुको लागि त्यसमा अडिसन दिनै पर्छ भन्ने तपाईँको सोच हो?
हजुर। हजुर, हामीले दियौँ।
एज अ टिम वर्क, एज अ टिममा गर्दाखेरि जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि छ नि अहिले, स्टार कास्ट राख्यो भने चाहिँ मुभी चल्छ होइन, त्योदेखि अपार्ट चाहिँ अब रिस्क, एकदम रिस्क छ, लगानी उठाउनु नै गाह्रो छ भन्ने कुरा छ नि।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ, स्टार कास्ट हाल्नै पर्ने के छ? मुभीमा त स्टार कास्ट देखिँदैन त्यो दिनमा।
हजुर, हाम्रोमा स्टार कास्ट छैन होइन। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले देखिरहेछौँ अहिले इन्डस्ट्रीमा यो कुरा अब धेरै नै चलिरहेछ। किन भन्दाखेरि हामीले पनि काम गरिरहेछौँ। अब हामीले प्रीको काम यहाँ गऱ्यौँ होइन, प्री प्रडक्सनको, पोस्ट प्रडक्सनको काम हामीले काठमाडौँमा नै गएर गरेको छ होइन। यो क्रममा हामीले धेरै यो किसिमको बहसहरू बिचमा भयो होइन। साथसाथै लास्ट टाइम मैले यो डिस्ट्रिब्युसनको लागि होइन, डिस्ट्रिब्युटरकोमा जाँदा पनि अब यो स्टार कास्ट भन्ने एउटा जुन छ नि, अब यो चाहिँ हाम्रोमा नहुँदाखेरि चाहिँ अब त्यसको इम्प्याक्ट होइन, त्यसको असर चाहिँ हामीलाई पनि पऱ्यो। किन भन्दाखेरि अब मुभी धेरै राम्रो छ होइन, तर पनि अब कमर्सियली जान गाह्रो छ। मुभी राम्रो भएर मात्रै पनि हुँदैन, एउटा न एउटा तिमीहरूको मुभीमा चाहिँ स्टार कास्ट राख्नु पर्थ्यो, एटलिस्ट एकजना स्टार कास्ट राखेको भए तिम्रो मुभी राम्रो हुन्थ्यो भन्ने किसिमको एउटा रेस्पोन्स पाएँ क्या। त्यस्तो भयो होइन। यसमा म पर्सनली के भन्न चाहन्छु भने हाम्रो सिनियर अग्रज प्रड्युसरहरू जति पनि हुनुहुन्छ काठमाडौँमा होइन, उहाँहरूको एउटा मानसिकता छ कि उहाँहरूले बुझ्नु भएको हो कि मैले नबुझ्या हो होइन, स्टार कास्ट भन्ने एउटा भूत होइन उहाँहरूको दिमागमा पसिसकेको छ, सेट भइसकेको छ। उहाँहरूले मुभी बनाउँदा हामी जस्तो नयाँ कलाकारहरू होइन लाई लिएर मुभी बनाउन सक्नुहुन्न। किन भन्दाखेरि उहाँहरू चाहिँ अब मुभीमा लगानी गरिसकेपछि होइन त्यो कमर्सियल्ली चाहिँ सक्सेसफुल हुनुपर्छ भन्ने एउटा मानसिकता छ कि। तर त्यसरी मात्रै जाँदा चाहिँ एउटा मुभी जुन इन्डस्ट्रीमा होइन, इन्डस्ट्रीलाई चाहिँ एउटा क्वालिटी होइन दिनभन्दा पनि त्यसलाई चाहिँ व्यावसायिक रूपमा सफल बनाउनको लागि चाहिँ प्रड्युसर्सहरू लाग्नु भएको छ कि जस्तो लाग्छ। म पर्सनली चाहिँ म त्यो भन्छु कि।
तपाईँ एउटा डेब्युटेन्ट एक्टर त्यो दिन मुभीबाट है, यो एजमा तपाईँलाई कतिको रिस्क च्यालेन्ज फेस गरिराख्नु भएको छ अहिले, कतिको रिस्क लागिरहेको छ?
एक्ज्याक्टली। अब रिस्क च्यालेन्ज भन्ने कुराहरू मुभी इन्डस्ट्रीमा मात्रै होइन होइन, जुनै इन्डस्ट्रीमा गएर काम गरे पनि अथवा एब्रोड गएर जहाँ गए पनि यो कुराहरू हुन्छ। तर अब पर्सेन्टेजको हिसाबले यहाँ मुभी इन्डस्ट्रीमा नेपालमा होइन, त्यो पनि मुभी इन्डस्ट्रीमा अलिकति बढी नै छ, त्यो म बुझ्छु होइन। तर पनि अब के भन्दाखेरि अब प्यासन होइन, अब जसरी पनि गर्नुपर्छ भन्ने किसिमको एउटा ऊ छ नि, त्यो हिसाबले गर्दा चाहिँ अब यो हुन्छ नि, तपाईँको गाह्रो हुँदाहुँदै पनि आफूलाई भित्रैदेखि हृदयदेखि गर्न मन लागेको कुरालाई चाहिँ छोड्न गाह्रो होइन। अब एक किसिमको त्यो क्रेजी भइसक्यो क्या अब यो इन्डस्ट्रीमा। त्यही भएर पनि अब जतिसुकै गाह्रो हुँदाहुँदै, डिफिकल्टिजहरू हुँदाहुँदै पनि होइन, रिस्की हुँदाहुँदै पनि अब पलायन हुन गाह्रो गाह्रो छ कि।
रिस्क छ, च्यालेन्ज छ, तर सफलता पनि छ।
हजुर, सफलता यसो भनौँ न, अब रिस्क च्यालेन्ज जहाँनिर छ सम्भावना पनि त्यहाँ छ है, पोटेन्सियालिटी त्यहाँ छ होइन। त्यही कुरा हो, एउटा मान्छेलाई अट्र्याक्ट गरिराख्ने कुरा चाहिँ अब त्यही सम्भावना नै हो।
यहाँसम्म आइपुग्दाखेरि यस्तो कुनै अनुभव छ तपाईँको, तितो मिठो कुनै अनुभव भनिदिनुहोस्।
हजुर, प्रोजेक्ट गर्ने क्रममा त्यस्तो किसिमको तितामिठा अनुभवहरू धेरै भए होइन। अब कहिलेकाहीँ टिममा होइन काम गर्दाखेरि अब एउटा टिमको स्पिरिट हुन्छ नि जुन, त्योभन्दा कहिलेकाहीँ कोही पार्टनरहरू साथीहरू होइन अलिकति बाहिर गइदिने होइन, त्यस्तो किसिमको कन्डिसनमा चाहिँ अब हुन्छ नि अब अलिकति होइन नरमाइलो फिल हुने। अब ठिकै छ, अब यहाँसम्म आइयो होइन, स्टार्ट गरियो, प्रोजेक्ट गरियो, साथीभाइहरूसँग सबैले कोअर्डिनेसन राम्रै गर्नुभयो समग्रमा भन्दा, तर कहिलेकाहीँ त्यस्तो किसिमको मिसअन्डरस्ट्यान्डिङहरू हुँदा चाहिँ होइन नरमाइलो अवश्य लाग्थ्यो।
तपाईँलाई यो इन्डस्ट्रीमा आएपछि अथवा आउनको लागि भनौँ है, कस्तै फ्यामिलीबाट एज रिलेटिभ्सबाट कतिको सपोर्ट पाउनु भएको छ,
हजुर, सपोर्ट पाइरहेको छु अहिलेसम्म चाहिँ।
पाइराख्नु भएको छ?
हजुर, इन्सपायर नै चाहिँ म मेरो फ्यामिली रिलेटिभ्सहरूबाट भएँ म भन्दिनँ होइन, तर अब म आफ्नै हिसाबले इन्सपायर भएँ होला होइन।
यो सजिलो।
यो इन्डस्ट्रीमा एक हिसाबले म थिएँ होइन।
अब मलाई एउटा कुरा बुझ्न मन लाग्यो, इन्सपायर्ड कुरा गर्नु मतलब इन्सपायर्ड कोबाट हुनुभएको भनिदिनुहोस् न।
हजुर, इन्सपायर अब म एक्ज्याक्टली यो मान्छेबाट भएँ त भन्दिनँ, तर पनि म कस्तो भन्दाखेरि एकदमै मुभी हेर्ने मान्छे होइन। अब सानैदेखि धेरै मुभीहरू हेर्थेँ, अब म बच्चैदेखि होइन, जन्मिँदैदेखि अथवा मैले बुझ्ने भएदेखि नै म मुभी इन्डस्ट्रीमा छिर्छु भनेर एउटा ऊ बोकेर आएको मान्छे चाहिँ होइन। तर पछाडि समय क्रमसँगै बित्दै साथीभाइसँग भेट भयो होइन, यसरी कन्सेप्टहरू सेयरिङ गर्ने क्रममा मुभीको कुरा आयो होइन। त्यसपछि साथीभाइहरूसँग जस्तो मेरो मित्र हुनुहुन्छ, हाम्रो मुभीको स्क्रिप्ट राइटर पनि हो होइन, मेरो मिल्ने साथी पनि हो होइन, पार्टनर पनि हो, किरण राई होइन। उहाँसँग मेरो फर्स्टमा मुभीको कुरा चाहिँ उहाँसँग भएको हो कि। अब सुरुमा चाहिँ हामीले हाम्रो उद्देश्य चाहिँ यो फिचर फिल्म भन्दा नि हामीले चाहिँ एउटा फर्म रजिस्टर गराउँ होइन, एउटा ब्यानर, त्यसपछि चाहिँ हामीले डकुमेन्ट्रिजहरू बनाउँ मोफसलमा होइन, यो मोसन पिक्चरको काम गरौँ भन्ने हिसाबले हामीले स्टार्ट गरेको थियौँ। पछाडिबाट अब त्यही हो, प्लानिङ बन्दै गयो, साथीभाइहरूसँग जमघट हुँदै गयो, यो सर्कलमा एक किसिमको एउटा सर्कल क्रिएट भयो कि। त्यसपछि चाहिँ फिचर फिल्मको कन्सेप्ट पनि हामीले ल्यायौँ, साथीभाइहरूले पनि सपोर्ट गर्नुभयो। त्यसरी नै।
जस्तै तपाईँले जुन सर्कल भन्नुभयो है, टिममा आएर एउटा टिमवर्कभित्र रहेर काम गर्न है कतिको अप्ठ्यारो भएको थियो कि सजिलै भएर काम गर्नुभयो?
हजुर हजुर यस्तो हुन्छ अब टिम वर्क होइन, अथवा तपाईँको एउटा टिम होइन, टिम हुँदा एक किसिमको एडभान्टेज पनि हुन्छ, प्लस त्यसको डिसएडभान्टेजेसहरू पनि हुन्छ कि। जस्तो एकजना मान्छेले, जस्तो मैले कुनै पनि काम गर्दैछु भने म आफ्नो हिसाबले गर्न सक्छु होइन, त्यहाँनिर मेरो मोनोपोली हुन्छ। तर एज अ टिमभित्र काम गर्दा चाहिँ होइन, त्यहाँनिर अब आफूले आफ्नो हिसाबले अगाडि बढ्न सकिँदैन होइन। त्यो भएर पनि कतिपय कन्डिसनमा चाहिँ टिमभित्र काम गर्दा थोरै अप्ठ्यारोहरू पनि हुन्छ, डिफिकल्टिजहरू हुन्छ।
हाम्रो इन्डस्ट्रीको कन्टेक्स्टमा
हजुर,
तपाईँलाई एकदम काम गर्न मन लागेको मान्छेको, योसँग चाहिँ काम गर्न मलाई एकदम मन छ आगामी प्रोजेक्टहरूमा भन्ने मान्छेको अथवा मुभी मेकर्सको?
मुभी मेकर्सको ग्राउन्डमा त धेरैजना हुनुहुन्छ।
मुभी मेकर्समा
अब हाम्रै सर्कलमा पनि अब जस्तो हामीले त्यो दिन गऱ्यौँ है, यही सर्कलभित्र पनि फेरि नेक्स्ट प्रोजेक्टको लागि अब तयारी गर्ने भन्ने किसिमको एक किसिमको कुरा भएको छ होइन। अब उहाँहरूसँग पनि काम गर्न अवश्य म त उहाँहरूसँग नै सुरुदेखि नै गरे हो होइन, सुरुमा पनि उहाँहरूसँग गरियो, अब भोलि गएर पनि उहाँहरूसँग कन्टिन्युटी हुन्छ। प्लस इन्डस्ट्री, अब इन्डस्ट्रीमा त धेरै के भन्ने, अब धेरै सिनियर दाईहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि थोरै बहुत अब जुन मैले अहिले गरिरहेको स्क्रिप्टहरूको बारेमा कुरा भएको छ।
भनेपछि तपाईँहरूले स्क्रिप्टमा बिजी हुनुहुन्छ।
हजुर, स्क्रिप्टमा चाहिँ अब म साथीहरूसँग मिलेर होइन स्क्रिप्टलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले कन्सल्ट गरिरहेको छु।
स्क्रिप्टको बारेमा हामीलाई थोरै भनिदिनु सक्नुहुन्छ?
अहिले मिल्दैन
अलिकति।
होइन,
मुभीको प्रमोसनमा पनि हुनुहुन्छ, स्क्रिप्टमा पनि बिजी हुनुहुन्छ,
यस्तो अब प्रमोसनमा अब हामीले औपचारिक रूपमा डेट फिक्स, अब यो दिन चाहिँ रिलिज गर्ने भनेर अब डेट फिक्स हुन बाँकी छ। त्यस पछाडि चाहिँ हामी औपचारिक रूपमा नै अब प्रमोसनको लागि बाहिर निस्किने हो मार्केटमा होइन। त्योभन्दा बाहेक अब अहिले फ्री टाइम हुँदा होइन यसो बसेर कोर्ने काम।
यस कोर्ने काम गर्दै हुनुहुन्छ।
हजुर
मोफसलबाट तपाईँले मुभी रेडी गर्नुभएको छ है, यहाँबाट रेडी गरेर तपाईँको जुन अहिले जुन तपाईँहरू प्रमोसनमा हुनुहुन्छ, कतिको गाह्रो भइरहेको छ माथि काठमाडौँ गएर प्रमोसन गर्न, जुन लेभलसँग कम्पिटिसन छ नि, के गाह्रो त फेस गरिराख्नु भयो होला?
हजुर, त्यही हो, अब मोफसल मोफसल नै हो होइन। त्यो हिसाबले हेर्ने हो भने अब गाह्रो त छ, तर पनि अब म चाहिँ के सोच्छु भने होइन, गाह्रो जुनै पनि काम गर्न गाह्रै छ होइन, तर गर्न नसकिने भन्ने होइन। अब एक किसिमको अब नेटवर्किङ भइरहेछ माथि पनि होइन, अब उहाँ माथिबाट पनि सिनियर दाईहरूले होइन, जस्तो डिस्ट्रिब्युटरहरूले पनि अब सपोर्ट गरिराख्नु भएको छ होइन। त्यही हो, अब हाम्रो केही कमी कमजोरीहरू त्यही त अब अघि पनि प्रसङ्गमा कुरा आएको थियो होइन, त्यही हो, अब स्टार कास्ट नहुँदाखेरि अलिक गाह्रै हुँदो रहेछ कि।
के लाग्छ, स्टार कास्टले मात्रै मुभी हिट हुने हो कि स्टोरी? त तपाईँलाई के लाग्छ, स्टोरी स्टार कास्ट?
यस्तो हो, यस्तो अब नेपाली फिल्म इन्डस्ट्रीमा खास मैले बुझ्न नखोजेको कुरो चाहिँ होइन, कहिले यहाँनिर स्टारडम चल्छ, कहिले स्टोरी चल्छ र कहिले कला चल्छ कि होइन। तर पनि अब एउटा हुन्छ नि, अब इस्टाब्लिस्ड भइसकेको कलाकार जस्तो अब अहिले तत्काल चलिराखेको भनेको हाम्रो दयाहाङ दाई, सौगात मल्ल दाईहरू होइन, उहाँहरू चलिराख्नु भएको छ। सायदै उहाँहरूको चाहिँ एउटा यो उहाँहरू चलिराख्नुको पछाडि एउटा स्टारडम भन्दा पनि उहाँहरू एकदमै माहिर हुनुहुन्छ कि त्यो उहाँहरूमा जे छ कला त्यो चाहिँ पर्फर्म गर्न चाहिँ एकदम माहिर हुनुहुन्छ। यो अहिलेको कन्डिसनमा चाहिँ होइन नेपाली फिल्म इन्डस्ट्रीमा कला चलेको भन्ने लाग्छ, स्टारडम अथवा स्टार कास्ट भन्दा पनि।
तर अब त्यही त मैले अघि पनि तपाईँलाई भने, यस्तो हो, अब हाम्रो प्रड्युसरहरूले बुझ्नुपर्ने कुरा चाहिँ होइन, अहिले जो स्टारहरू कास्टहरू हुनुहुन्छ, स्टार भएर चम्किराख्नु भएको छ, उहाँहरू आजभन्दा 10 वर्ष अगाडि इन्डस्ट्रीमा स्टार कास्ट हुनुहुन्न थियो, अथवा आजभन्दा 20 वर्ष पछाडि पनि यही इन्डस्ट्रीमा उहाँहरू नै हो स्टार कास्ट भन्ने एउटा ग्यारेन्टी छैन नि। त्यही भएर पनि प्रड्युसरहरूले बुझ्नुपर्ने कुरा चाहिँ अहिले नयाँ इन्डस्ट्रीमा नयाँ आउने कलाकारहरू जो ट्यालेन्ट छन् होइन, उनीहरूलाई पनि अब अलिकति चाहिँ हुन्छ नि इन्करेज गर्ने काम गर्नु पऱ्यो कि।
वनजी, नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने तपाईँलाई एक्टर एक्ट्रेसको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
हजुर, अब इन्डस्ट्रीमा अहिले चाहिँ धेरै नै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ होइन। अब त्यसमा पनि एक्टरको कुरा गर्दा दयाहाङ दाई एकदमै मनपर्छ, उहाँको एक्टिङ मनपर्छ होइन। एक्ट्रेसमा कुरा गर्दाखेरि नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ।
हजुर,
म तपाईँलाई एउटा अनुरोध गर्छु, मुभीको प्रमोसनमा हुनुहुन्छ है अहिले, त्यो दिन मुभीबाट एउटा गीत थोरै गाएर सुनाइदिनुहोस् न,
हजुर, अभर पार्नु होला।
थोरै।
ठिकै छ, म युजुअली गाना गाउँदिनँ होइन, तैपनि अब आफ्नै मुभीको भएको कारणले गर्दा अब तपाईँले भनिहाल्नुभयो प्रमोसन पनि हुन्छ भने होइन, त्यो एउटा है स्वर चाहिँ राम्रो छैन तैपनि है एक लाइन। के तिमीलाई थाहा छ अब के हुन्छ, यदि मिठो सपना छ, प्रार्थना गर्छु कि सबै पाऊ, यो संसारभरि छ, रहनु खुसी सधैँलाई, कहिले नरुनु, म मरे भने तिमीलाई सम्झी मरौँ। Thank you.
जो स्वरमा सुनाइदिनु भयो गीत खुसी लाग्यो है। अन्तमा के भन्न चाहनुहुन्छ त्यो दिनको लागि, दर्शकको लागि, त्यो दिन दर्शकको लागि?
पक्कै पनि होइन, अब हामीले मोफसलबाट भए पनि होइन, एउटा हाम्रो टिमले धेरै दुःख मेहनतहरू गरेर एउटा फिचर फिल्म, एउटा प्रडक्ट होइन मार्केटमा हामी ल्याउँदैछौँ होइन। अब तपाईँहरूले एकपटक हलसम्म गएर हेरिदिनुहोस् होइन, तपाईँहरूलाई हाम्रो मुभी कस्तो लाग्यो होइन, हामीले गरेको काम जे छ होइन, त्यसमा हाम्रो कमजोरीहरूलाई चाहिँ पोइन्ट आउट गरिदिनुहोस् होइन। अनि त्यही हो, अब तपाईँहरूले दिने फिडब्याक होइन, फिडब्याक नै हाम्रो चाहिँ अगाडि बढ्ने आधार हो होइन। तपाईँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, चित्त नबुझेको कुरा यो भएन भनेर चाहिँ औँल्याइदिनुहोस्। आगामी दिनहरूमा हामीले गर्ने काममा चाहिँ त्यो कुराहरूलाई हामी चाहिँ होइन सुधार गरेर अगाडि बढ्नेछौँ, त्यही नै हो।
अन्तमा यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
प्लस तपाईँको आउन आँटेको मुभी त्यो दिनको लागि बेस्ट अफ लक है।
हजुर, हस्, thank you. हजुरको यो इगसिप 24ले होइन मलाई यहाँनिर राखेर आफ्नो केही कुराहरू होइन सबैको सामु भन्ने एउटा मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।